सुमधुर भक्ति सङ्गीत अनि धार्मिक मेला, सुमधुर भक्ति सङ्गीत अनि धार्मिक मेला, शिक्षाको मूल फुटाउने यही हो शुभ बेला राधे, यही हो शुभ बेला। लाग्यो है लाग्यो है लाग्यो है धार्मिक मेला, सबलाई निम्तो एकीमै भेट होला, सबलाई।
ल आयो बिहे है। हजुर, सँगै जानको लागि त यत्रो कुरिरहेछ त। ए।
अनि दक्षलाई रिस उठ्न थाल्यो। अनि देवर्षि नारदको सान्निध्यमा गएर भन्न लाग्नुभयो, तपाईँ अत्यन्तै मूर्ख हुनुहुँदो रहेछ। तपाईँ ज्ञानी भनेको ब्रह्मज्ञानी आत्मज्ञानी व्यक्तिले अरूले गर्न लागेको कामलाई बिथल्ने काम गर्न हुँदैन। मैले छोराहरूलाई सृष्टि कार्यमा अगाडि बढाएको थिएँ, छोराहरू सृष्टि गर्न लागि राखेका थिएँ, तपाईँले वैराग्य चढाइदिई तिनीहरूलाई सृष्टिबाट चाहिँ विचलित बनाइदिनु भयो। त्यसले गर्दा तपाईँलाई। अनि त्यही बेलामा दक्षले श्राप दिँदै देव नारदलाई भनिबक्स्यो, तपाईँले मेरो छोराहरूलाई कहिले टोलै गर्नुपर्ने, सारा लोकान्तरमा सारा सबैतिर डुल्न पर्ने हो, तपाईँलाई एकै ठाउँमा बस्न कहिल्यै पनि नसक्नु होला भन्ने खालको श्राप दिए पछाडि पनि देवर्षि नारद हाँसी हाँसी स्वीकार गर्नुभयो।
हाँसी स्वीकार गर्नुभयो। हस्, ठिकै छ। आत्मज्ञानी व्यक्ति, ब्रह्मज्ञानी व्यक्तिले कसैले आफूलाई दुःख दियो भन्दैमा, कसैले श्राप दियो भन्दैमा त्यसो बदला लिन सक्ने क्षमता हुँदा हुँदै पनि बदलाको भाव नसोचिकन शास्त्र स्वीकार गरेर त्यसलाई सहन सक्छ भने त्यही हो ब्रह्मज्ञानी, त्यही हो आत्मज्ञानी भनिएको छ। तँलाई पर्खेस।
सभ्य समाजको परिकल्पना गर्ने उद्देश्यका साथमा हामी सबैजना यसै गरी देशका विभिन्न कुनाहरूमा गइरहने क्रममा आज हामी बर्दिया पूर्णपुरको यो श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको सुन्दर प्राङ्गणमा तपाईँहरूसँग भेटघाट गर्न र साक्षात्कार गर्ने एउटा सुनौलो अवसर गरिदिनका निम्ति औपचारिक रूपमा सबै कार्यक्रमलाई अगाडि बढाइदिनका निम्ति म आदरणीय व्यक्तित्व गोपाल सिग्देल आजका निम्ति उद्घोषकको अभिभारा सम्हाल्नु हुँदैछ। त्यसै गरी साथमा महादेव गुरुङ हुनुहुन्छ, उहाँले पनि साथमा उद्घोषकको भूमिका निर्वाह।
जुटिरहेका छौँ। 7 दिनसम्म चल्ने यस महायज्ञमा हामीले भोलिबाटै बिहान 5 बजेदेखि 7 बजेसम्म पतञ्जलि योग समिति बर्दियाले वृहत योग विज्ञान शिविर सञ्चालन गर्ने तयारी गरेको बेहोरा पनि यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। र यो धार्मिक, सांस्कृतिक, शैक्षिक र योग शिविर चित्तवृत्ति निरोध, चित्तमा उठेका नराम्रा मनहरूलाई सफा गरेर प्रतिकूलतालाई अनुकूलतामा बदल्ने त्यस्तो खालको योग शिक्षालाई पनि हामी यो कार्यक्रमको भोलि बिहानबाट शुभारम्भ गर्न गइरहेका छौँ। त्यस कार्यक्रम पनि यहाँलाई यस्तै उत्साहजनक उपस्थितिको लागि निम्ता दिँदै योग गरौँ र 108 राष्ट्र शान्ति अभियानका सङ्कल्पकर्ता श्री गोविन्द शरण महाराजजी छु। नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष श्री गोपाल पौडेलज्यू।
गुराँस बहुमुखी क्याम्पसका प्रमुख श्री मणिराम तिवारी सर।
यो एरियामा आउनु छुट्टी।
गजाननं भूतगणाधिसेवितं कपित्थजम्बो फलचारुभक्षणम्।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हरे
एक दन्त दयावन्त चार भुजाधारी, माथि शिरमा मुकुट सोहे मूषकको सवारी। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव,
भक्तजनको
रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
जय गणेश
जय गणेश भक्तजनका प्यारा, जय गणेश जय गणेश भक्तजनका प्यारा,
शरण
सारा श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हरे सबै मिली गणेशजीको गरौँ भजन। हरे
सबै मिली गणेशजीको गरौँ भजन।
बदलाको भाव लिन खोज्यो भने त्यो ज्ञानी व्यक्ति हुँदैन। त्यसलाई फल दिने, कर्मको फल दिने, राम्रो दिने, नदिने, क्षमा गर्ने, नदिने, दण्ड दिने।
बुवा आमा
त्यही क्रमबाट यदि देवर्षि नारदले सहस्र रूपमा स्वीकार गरी ल ठिकै छ, त्यसो भए म त्यो श्रापलाई पनि स्वीकार्छु भने सारा वर्णन गरियो। यही क्रमबाट के हो, अप्सराहरूको नृत्य हेर्दै बसिराख्नु भएको थियो। त्यही बेलामा नबोलाइकन टुप्लुक्क बृहस्पति पुग्नु भएछ। बेलुका नबोलाइकन कहीँ जान हुँदैन क्या, हुनुपर्छ भने गएको बेठिक हो, नबोलाइकन जान हुँदैन, बोलाएर जाँदा सम्मानित हुन्छ। त्यसैले गर्दा जानुभयो, हेर्नुभयो टलटली इन्द्र महाराज अप्सराहरूको नृत्य हेर्दै बस्नु भएको छ, तर अह कति पनि ध्यान छैन। अग्नि वरुण सूर्य सारा सबैजना देवताहरू बसेका छन्, तर देवताहरूले कसैले पनि बृहस्पतिको वास्ता गर्नु भएन। अनि नबोलाइकन आएका त हुन् नि भन्ने हो। अनि बृहस्पतिलाई रिस उठ्यो, ए म नबोलाइकन त आएको, नबोलाइकन आए तर बृहस्पति रिसाएर त्यहाँबाट अगाडि बढ्नुभयो र देवताहरूलाई त्याग गर्दै बक्स्यो र देवताहरूद्वारा अत्यन्त चिन्ताले व्याकुल व्याकुल हुँदै अब कसो गर्ने होला, हामीले जानेनौँ, हामीलाई क्षमा। गुरु नमाने पछाडि अब कसो गर्ने, गुरु नभए पछाडि अनि त्वष्टा ऋषिका छोरा विश्वरूपलाई गुरुको रूपमा मान्नु पर्यो भन्ने तरिकाबाट ऋषि महर्षिहरू सारा देवताहरू गए पुकार गर्न लागे। अनि गएर पुकार गर्दा जगमा विश्व छैन, म गुरु हुन्न भन्दै। अनि त्यस पछाडि विश्वरूपले म गुरु बन्दिनँ भने पछाडि अब कसो गर्ने होला, विश्वरूपलाई मनाउनु त पर्यो। त्रिशिरा भएका, तिनटा शिर भएका, एउटाले वेदको ध्वनि गर्ने, एउटाले जगत कल्याणको लागि। त्वष्टा ऋषिले भन्नुभयो, कुरो त ठिकै हो, इन्द्र पनि जाली नै छन्। त्वष्टा ऋषिले बाबु देवताहरूले गुरु बन्ने भनेका छन्, तपाईँ गुरु बनिदिनु पर्यो। लौ बाबु हुन्छ कि हुन्न भनेर छोरालाई बिन्ती गर्नु। बाबा यो काम साह्रै गतिलो काम त होइन, देवताहरू यिनीहरू इन्द्रहरू अहिले छाली छन्। अनि त्यो दैत्य आयो स्वाहा भन्दाखेरिमा गरेको हवन हामीले खान पाउँछौँ, हाम्रो भाग पनि मिल्छ अनि हामी शक्तिशाली हुन्छौँ, हाम्रो हो तिमीहरूले खाने भनिदिएपछि अनि त्यहीबाट धमिराले इन्द्रले बाण प्रहार गर्ने, वज्रले प्रहार गर्ने, धमिराले खुन खाइदिने, यस्तो प्रकारबाट विश्वरूपको वध गरे, त्रिशिराको वध भयो। वैकुण्ठ कर्ता भक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ,
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता भक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता भक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
हरि बोल। राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको आजको आनन्दको जय होस्। ल आउनुहोस् सबैजना अत्यन्त आदरणीय धर्म अनुरागी मनहरू, आजको सुन्दर बसाई तपाईहरूका बीचमा हामीले आरम्भ गर्दै भागवत भगवानका सुन्दर गुणानुवादहरूले जीवनलाई अझ पवित्र बनाउने उद्देश्यका साथमा हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज हामी पञ्चम दिनको बसाइसम्म आइपुगेका छौँ। आज पञ्चम दिनसम्म आइरहँदा यो दिवाकालीन सत्रमा तपाईहरूको उपस्थिति पनि रहिरहेको छ। बडा सुखानुभूतिका साथमा बसाइहरू व्यतीत गरिरहेका छौँ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी, सुखी रहे के राम के दास। सुखी त्यो हुन्छ जो रामको दास हुन्छ, जसले राम नाम सङ्कीर्तन गर्छ ऊ सुखी हुन्छ यो जीवनमा। त्यसैले आउनु समस्त धर्म अनुरागी मन सबैलाई यही निवेदन गर्दै हरिनाम सङ्कीर्तनका साथमा व्यवसाय अगाडि बढाइरहने क्रममा अब भने म दाता सम्मानलाई जोड्न चाहन्छु। हाम्रो बीचमा मधुबन नगरपालिका वडा नम्बर 9 निवासी अत्यन्त आदरणीय समाजसेवी, शिक्षाप्रेमी, लब्ध प्रतिष्ठित व्यक्तित्व बलबहादुर राउत हुनुहुन्छ। उहाँ हात माथि उठाउनुहोस् त सबैजनाले। अहिलेसम्मका सबैभन्दा श्रेष्ठ दाता हुने गरी 3,01,005 रुपियाँ प्रदान गर्नुभएको छ। बजाउनुहोस् जोरदारसँग ताली सबैजनाले। सम्मान ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ बलबहादुर राउत, यहाँको सपरिवार दानवीर बलबहादुर राउत, श्रीमती पानसरी राउत हुनुहुन्छ। बुबा स्वर्गीय हिरालाल राउत, माता स्वर्गीय औला देवी राउत हुनुहुन्छ। बाजे स्वर्गीय सगे राउत, स्वर्गीय बजै अमृता राउत, सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस् भन्ने कामनाका साथमा प्रदान गर्नुभएको छ। उहाँले 3,01,005 रुपैयाँ जोरदार ताली बजाइदिनु होला। छोराको नाम रेशम राउत हुनुहुन्छ, बुहारी सीता राउत, छोरामै सन्तोष राउत, बुहारी कोपिला राउत, नाति सुषमा राउत, नाति कमल राउत भने नातिनी कल्पना राउत हुनुहुन्छ। एकपटक पुनः जोरदार ताली बजाइदिनु होला। यो सम्मान पत्र लगेर सम्मान गरिदिनु होला है। ल सम्मान पत्र पनि हेरिदिनुहोस् यता। ल बोले भागवत भगवानको।
खै त छोरा बुहारी आउनु भएको छ भन्ने खबर पाएको थियो, कता जानुभयो? ल सबैजना आऊ अगाडि मञ्चमा गएर सबै परिवार सपरिवार एउटा भगवानको भजनमा छम छम्ती नाचौँ। जय हो, जय हो।
हरे यशोदामा भन्छमा भवेला नन्द बाबा गोठमा गावेला कृष्णजीकै लागि, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी भान्सामा भवेला नन्द बाबा गोठमा गावेला कृष्णजीकै लागि, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी। हरे कृष्ण जस्तो छैन नि यहाँ कोही, त्यही भएर चोरीले रुद्रलाई कृष्णजीकै लागि, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी। छैन नि यहाँ कोही, त्यही भएर चोरीले रुद्रलाई कृष्णजीकै लागि, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी, ए कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी। श्री राम बोले श्री कृष्ण चन्द्र भगवान को
जय। भोले भागवत भगवान को, राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, आनन्द कन्द भगवान को जय होस्। ल आउनुहोस् अब भने हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व दानवीर हुनुहुन्छ बुबा रत्न बहादुर ओली, माता स्वर्गीय विष्णु ओलीको वैकुण्ठमा बास होस् भन्ने कामना गर्दै कमल ओली अनि दानवीर व्यक्तित्व हरेन्द्र बहादुर ओली हुनुहुन्छ। अत्यन्त आदरणीय उहाँको धर्मपत्नी पार्वती ओली, उहाँहरूले मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट अत्यन्त आदरणीय व्यक्तित्वले 1,06,101 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अत्यन्त आदरणीय दानवीर हुनुहुन्छ हरेन्द्र बहादुर ओली, सपरिवार सम्मान ग्रहण गर्न आइदिनुहोला। ल हेर्नुहोस्, बुहारी विष्णु ओली, बुहारी कल्पना ओली, नातिहरूमा हुनुहुन्छ विनेश ओली अनि आर्जु ओली र कृतिम ओली हुनुहुन्छ। सम्पूर्ण ओली परिवारलाई एकपटक पुनः सबैजनाले हात माथि उठाएर बजाउनुहोस् ताली। जय हो, सबैको कल्याण होस्। ल हेर्नुहोस्, सबैले ताली बजाउँ, उता यहाँहरूलाई हृदयबाट सम्मान गरौँ र अर्को भजनमा फेरि आदरणीय दाताहरूलाई हामी छमछम दिन चाहन्छौँ, जसले 1,06,000 रुपियाँभन्दा माथिको दान गर्नुभएको छ धनराशि। सबैले एकपटक जोरदार ताली बजाउँ। हरि ओम।
हरे हजुरले दिनुभयो स्कुललाई दान, हजुरले दिनुभयो स्कुललाई दान, बढ्दै जाउन् हजुरकै मान नि सम्मान। श्री रामको सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको।
को भक्तवत्सल भगवानको जय होस्। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। निकै सुन्दर भजनमा हामी सबैजनाले दाताज्यूहरूलाई छमछम दिन चाह्यौँ यहाँहरूका बीचमा। अब फेरि दाता सम्मानलाई जोड्न चाहन्छु। हाम्रो बीचमा गुलरिया नगरपालिका वडा नम्बर 5 बाट अत्यन्त आदरणीय समाजसेवी, शिक्षाप्रेमी अनि धर्मप्रेमी व्यक्तित्व हुनुहुन्छ रामप्रसाद भट्टराईजी। उहाँले श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पूर्णपुरका शिक्षक पनि हुनुहुन्छ। आदरणीय सर, उहाँले 60,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु आदरणीय रामप्रसाद भट्टराई। आदरणीय व्यक्तित्व, उहाँबाट हामीले धेरै कुरा सिक्छौँ, धेरै कुरा जान्छौँ। 33,300 होइन है, 63,305 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका लागि मञ्चमा आदरणीय जयकला ओलीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु, आइदिनु होला। समाजसेवी, शिक्षाप्रेमी, लब्ध प्रतिष्ठित व्यक्तित्व, अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले यसै यज्ञमा स्मार्ट विद्यालय सञ्चालनका लागि 61,101 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ल, त्यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व, समाजसेवी, शिक्षाप्रेमी अनि धर्मप्रेमी व्यक्तित्व, मधुबन नगरपालिका वडा नम्बर 9 निवासी इन्द्रकाशी खानेपानी तथा सरसफाई उपभोक्ता समितिबाट 1,11,511 रुपियाँ प्रदान गर्नुभएको छ। पुनः सबैजना आइदिनुहोला र सबैजना यो सुन्दर बसाइमा भगवानको भक्ति सङ्गीतका साथमा मन खोलेर सहयोगी हातहरू बढाइदिनु होला। यहाँहरूलाई निवेदन गर्छु, सबैलाई निवेदन गर्छु, निद लागेको हो तपाईँहरूलाई कि भोक लागेको हो? संसारमा जसले भगवानको भजन भावले सुन्छ, जसले भगवानको कथा भावले सुन्छ, त्यसलाई निद भोक प्यास केही पनि लाग्दैन हजुर। त्यही भएर निवेदन गर्छु, भावले सुन्नुहोस्, भगवानको भक्ति गर्नुहोस्, निद सबै हराएर जान्छ, सबै भागेर जान्छ। सबैले जोरदार ताली बजाइदिनु होला भन्दै आउनुहोस्। यति बेला भने दाताज्यूहरूलाई एउटा भजनमा हामी छमछम दिन चाहन्छौँ। तल्लो मञ्चमा सबैजना दाताहरू गइदिनु होला। अहिले सम्मान गरेका दाताज्यूहरू तल्लोपट्टिको मञ्चमा। सम्मानलाई जोड्न चाहन्छु। हाम्रो बीचमा मधुबन नगरपालिका वडा नम्बर 9 निवासी अत्यन्त आदरणीय व्यक्तित्व जितबहादुर डीसी हुनुहुन्छ। समाजसेवी, शिक्षाप्रेमी, धर्मप्रेमी, लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। जितबहादुर डीसी यसै विद्यालयका शिक्षक हुनुहुन्छ। आदरणीय सर, उहाँले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ अत्यन्त आदरणीय हाम्रो जितबहादुरजी। उहाँले 75,055 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्छु।
सबले जोरदार ताली।
जय होस्,
मंगल होस्, कल्याण होस्, मंगल होस्, कल्याण
जय जय होस्, कम ल जय होस्। बोले भागवत भगवानको ल जय होस्।
जय हो।
अध्यक्षज्यूलाई हामी सम्मान गर्दैछौँ, सबैले ताली बजाइदिनु होला। त्यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व मधुबन नगरपालिका वडा नम्बर 9 बाट समाजसेवी, शिक्षाप्रेमी, धर्मप्रेमी व्यक्तित्व टीकाराम ओली हुनुहुन्छ। उहाँले यस यज्ञमा प्राविधिक शिक्षा सञ्चालनका लागि 31,525 रुपियाँ प्रदान गर्नुभएको छ। सबैले बजाउनु जोरदारसँग ताली, दुई हात उचाली उचाली सम्मान ग्रहण गर्न आदरणीय व्यक्तित्वलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, आइदिनु होला। हुनुहुन्छ अत्यन्त आदरणीय समाजसेवी, शिक्षाप्रेमी व्यक्तित्व, उहाँले पनि 30,150 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आमन्त्रण।
जय हो। यसै जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बोले भागवत भगवानको, राधा कृष्ण भगवानको। त्यसै गरी हाम्रो बीचमा मधुबन नगरपालिका वडा नम्बर 9 निवासी अत्यन्त आदरणीय समाजसेवी शिक्षा प्रेमी व्यक्तित्व तिलवीर ओली हुनुहुन्छ। उहाँले 15,105 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा तिलवीर ओलीज्यूलाई म सम्मानका लागि मञ्चमा स्वागत गर्छु, आइदिनु होला। मधुबन नगरपालिका वडा नम्बर 9 निवासी रत्नबहादुर डाँगी समाजसेवी शिक्षा प्रेमी अनि धर्मप्रेमी व्यक्तित्व हुनुहुन्छ। उहाँले 15,115 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कृपया जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका लागि मञ्चमा स्वागत गर्दै आउनुहोस्, एउटा हरिनाम सङ्कीर्तन गरौँ। सबै नाचौँ, दातालाई पनि नचाउँ। सबै दाताज्यूहरू तल्लोपट्टि मञ्चमा गए।
संसारमा को को गरी भयो आऊ कृष्ण लिन बाँचुन्जेल नाम चल्यो मरे त्यति रह्यो। आऊ कृष्ण लिन गोकुलमा जाने बाटो मैले चिनिन। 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 गोकुलमा जाने बाटो मैले चिनिन।
काट्यो मधुबन, यो हो नि हजुर। सबैले हात माथि, सबैजनाले। 1 2 3 4, come on. Yes.
हरे आऊ कृष्ण लिन माथि माथि कैलाशमा जोगी बसेका छन्। आऊ कृष्ण लिन कसले देला अर्ती बुद्धि, कसले देला ज्ञान। आऊ कृष्ण लिन गोकुलमा जाने बाटो मैले चिनिन। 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 हरे आऊ कृष्ण लिन हजुरले दिनुभयो स्कुललाई दान। आऊ कृष्ण लिन बढ्दै जाउन् हजुरकै मान अनि सम्मान। आऊ कृष्ण लिन गोकुलमा जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावन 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 जाने बाटो मैले चिनिन।
बोले राजा रामचन्द्र भगवानको, राधा कृष्ण भगवानको जय होला हैन। सम्मानपछि फेरि नाचौँला। अत्यन्त आदरणीय व्यक्तित्व हुर्मत भण्डारी हुनुहुन्छ, समाजसेवी शिक्षा प्रेमी व्यक्तित्व अनि नोखी भण्डारी हुनुहुन्छ। उहाँको परिवार सपरिवार हुनुहुन्छ सम्भवतः। ईश्वर बहादुर भण्डारी, दलबहादुर भण्डारी, नरबहादुर भण्डारी, दिल्ली बहादुर भण्डारी, रत्नबहादुर डाँगी, त्यसै गरी जयकला डाँगी हुनुहुन्छ। हुर्मत भण्डारी, नोखी भण्डारी, ईश्वर बहादुर भण्डारी, दलबहादुर भण्डारी र नरबहादुर भण्डारी अनि दिल्ली भण्डारी सपरिवारले यस यज्ञमा 1,05,000 रुपियाँ प्रदान गर्नुभएको छ मधुबन नगरपालिका वडा नम्बर 9बाट।
जोरदार तालीले सम्मान गरौँ आदरणीय व्यक्तित्वलाई। 1,05,000 रुपैयाँ सम्मान ग्रहण गर्न मञ्चमा आउँदै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। हुर्मत बहादुर भण्डारी, भण्डारी सपरिवार। कुनै पनि शुभ कार्यको मुहूर्तमा उनै विघ्न हर्ताल गणेश भगवानको नाम ढुक्कसँग जप्नुहोला हजुर। एकजना भक्त आएर मलाई त थप्न मन थियो, थप्न पाइन्छ कि पाइन्न भनेर सोध्नुभयो। यदि तपाईहरूलाई पनि थप्न मन छ अझै दान भने ढुक्कसँग थप्नुहोला हजुर। यदि अझै थप्न मन छ भने दान ढुक्कसँग थप्नुहोला हजुर। बजाउनु जोरदारसँग ताली। अब दान गर्ने तपाईँकी पाली है हजुर। मजाले कथा सुन्नुभएका दान नगर्नुभएहरूका लागि पनि निवेदन गर्दै आउनुहोस् अब भने भण्डारी परिवारलाई अर्को भजनमा सम्झिन चाहन्छौँ। आदरणीय
त्यो गल्ली यो गल्ली त्यो गल्ली मलाई कृष्ण नपर बिचल्ली चिनको सिधैमा भेट भो राधा के भनी बोल म वृन्दावनैमा। यो गल्ली त्यो गल्ली यो गल्ली त्यो गल्ली मलाई कृष्ण नपर बिचल्ली चिनको सिधैमा भेट भो राधा के भनी बोल म पहिलो दिनैमा। भेट भो राधा के भनी बोल म पहिलो दिनैमा।
पाँचौँ
अरे साडी लग्यो कृष्णले चोरेर, कृष्णले चोरेर, रुन्सी गोपी मिलाउन गरेर छिनको छिनैमा। भेट भो राधा के भनी बोलाउमा पहिलो दिनैमा। कृष्णले चोरेर, कृष्णले चोरेर, रुन्सी मिलाउन गरेर छिनको छिनैमा। भेट भो राधा के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो राधा के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो राधा के भनी बोलाउमा पहिलो दिनैमा।
भोले भागवत भगवानको मधुबन नगरपालिका वडा नम्बर 9 निवासी श्री रत्नबहादुर डाँगीको यस महायज्ञ मार्फत यस विद्यालयमा उहाँको श्रीमती जसी डाँगी र छोरा बुहारी सोमराज डाँगी, झुपराज डाँगी अनि बुहारीहरूमा कमला डाँगी, विष्णु खड्का डाँगी तथा नाति लोमस डाँगीको तर्फबाट 15,115 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। ल त्यसै गरी हाम्रो बीचमा तिलवीर ओलीज्यू हुनुहुन्छ, 15,105 रुपियाँ। जोरदार ताली बजाइदिनु होला। ओम भोले भागवत भगवानको, भक्त वत्सल भगवानको। ल मैले दाताज्यूहरूको नाम वाचन गर्छु। सबै दानदाताहरू आफ्नो नाम सुन्न बित्तिकै मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु होला। फेरि पटक पटक दोहोऱ्याउनु पनि गाह्रो हुने होइन, त्यही भएर यहाँहरूलाई हृदयबाट बहुत सम्मान गर्दै उच्च सम्मानका साथमा मैले नाम वाचन गर्छु। दोहोऱ्याउनु तेहोऱ्याउनु जहाँसम्म लाग्छ राम्रो होइन कि, त्यही भएर सुन्न बित्तिकै आउनुहोला, नभए त फेरि दोहोऱ्याउला। हाम्रो बिचमा मधुबन नगरपालिका वडा नम्बर 9 बाट अत्यन्त आदरणीय व्यक्तित्व देशान्त रोका छेत्रीज्यू, उहाँले 61,111 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
मधुबन नगरपालिका वडा नम्बर 9 निवासी जयसरा बुढा छेत्रीजी हुनुहुन्छ, अत्यन्त आदरणीय व्यक्तित्व। उहाँले 8,100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्न चाहन्छु, आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा हुनुहुन्छ मधुबन नगरपालिका वडा नम्बर 9 निवासी अत्यन्त आदरणीय व्यक्तित्व होमबहादुर थापाजी हुनुहुन्छ। उहाँले 15,315 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा हुनुहुन्छ मधुबन नगरपालिका वडा नम्बर 9 निवासी समाजसेवी शिक्षा प्रेमी व्यक्तित्व परमवीर आले मगर हुनुहुन्छ। उहाँले 30,005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली से सम्मानका लागि मञ्चमा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा हुनुहुन्छ टीकाराम ओली, अत्यन्त आदरणीय समाजसेवी शिक्षा प्रेमी व्यक्तित्व मधुबन नगरपालिका वडा नम्बर 9 निवासी हुनुहुन्छ। 31,525 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मधुबन नगरपालिका वडा नम्बर 9 निवासी अत्यन्त आदरणीय व्यक्तित्व चन्द्रकली शर्माजी हुनुहुन्छ। उहाँले 8,200 रुपियाँ प्रदान गर्नुभएको छ। सबैले जोरदार तालीका साथमा सम्मानका लागि निवेदन गर्छु। जसले ताली धेरै बजाउँछ उसको आयु लामो हुन्छ है। हजुर साँच्चै हो, मजाले ताली बजाउनु सबैजनाले। ल ल बजेन, यो त पुसको महिना तुसारो लागे बेला बोट्दा मकै भुट्दाखेरि हुन्छ नि, ओसिएको मकै नपड्किने, त्यस्तै भयो तपाईँको ताली। अलि मजाले बजाउनु न। कतै भात नखाएर आउनु भएको रहेछ, क्यार्नु साग धेरै खाएर आउनुभयो। मधुबन नगरपालिका वडा नम्बर 9 निवासी दोष बहादुर बुढा हुनुहुन्छ, अत्यन्त आदरणीय व्यक्तित्व। उहाँले 8,551 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा मधुबन नगरपालिका वडा नम्बर 9 निवासी अत्यन्त आदरणीय व्यक्तित्व आमन्त्रण गर्न चाहन्छु, आइदिनु होला। बोले भागवत भगवानको, राधा कृष्ण भगवानको। ल अनि मैले यहाँहरूलाई आज पाँचौँ दिनसम्म आइरहँदा धेरै पटक भने पनि फेरि पनि भन्दैछु, सम्मान लिने सम्मान लिइसके पछाडि सिधै गएर आफ्नो ठाउँमा बस्ने होइन है। तल्लोपट्टिको लीला मञ्च भनेको यो सानो मञ्च भगवानले लीला प्रस्तुत गर्ने मञ्च हो, लीला मञ्च। यही लीला मञ्चमा गएर एकछिन उभिनु होला। मैले 8-10 जना दाताको नाम वाचन गर्छु, सबैलाई एकैपटक नचाउँछु। आउनुहोस् एउटा भजनमा दाता सम्मानलाई एकैछिन दाताहरूलाई जोरदार तालीका साथमा नृत्य गराउँ अनि सम्मान छोड्दै जाउँला।
यो बाटो कहाँ जाने होला, हजुरले दिनुभयो स्कुललाई दान। यो बाटो कहाँ जाने होला, खेर चल भनेर छान्दैन छाना। यो बाटो कहाँ जाने होला सारा सीमित बनैमा, यो बाटो कहाँ जाने होला सारा सीमित बनैमा, यो बाटो कहाँ जाने होला सारा सीमित बनैमा। यो बाटो कहाँ जाने होला, न त हो नि हामीहरूले खाना नि लाना।
रामनामे ल्याइदिनु न।
यो बाटो कहाँ जाने होला, यही हाम्रो स्कुललाई स्मार्टै बनाउन। यो बाटो कहाँ जाने होला सारा सीमित बनैमा, यो बाटो कहाँ जाने होला सारा सीमित बनैमा, यो बाटो कहाँ जाने होला सारा सीमित बनैमा।
बोले राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको जय होस्। ल आउनु सम्पूर्ण धर्म अनुरागी कमाउनु भयो भने त्यो पैसा तपाईको अस्पतालसम्म मात्रै साथ दिन्छ, तर तपाईले धेरै साथी कमाउनु भयो भने त्यो साथीले मसान घाटसम्म साथ दिन्छ। त्यही भएर पैसा होइन, साथी कमाउनुस्, सत्सङ्ग गर्नुस्। सत्सङ्गबाट जीवन धेरै सुन्दर हुन्छ, धेरै दिव्य हुन्छ। सत्सङ्ग भनेको, सत भनेको साथी, सङ्ग भनेको सङ्गत, होइन? राम्रो साथीसँग, सुन्दर भाव भएको, राम्रो विचार भएको साथीसँग सङ्गत गर्नुस्, तपाईको जीवन पनि सत्सङ्गबाट परिवर्तन हुन्छ। होइन उस्तै साथीसँग गर्नुभयो भने त आज भोलि पर्स। फेरि दाता सम्मानलाई जोड्छु, म फटाफट नाम वाचन गर्छु, सबैजना मजासँग आइदिनु होला है। ल, मधुबन नगरपालिका वडा नम्बर 9 निवासी नन्दकली बस्नेतज्यूले, नन्दकली बास्तोलाज्यूले 2100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न आइदिनु होला। मधुबन नगरपालिका वडा नम्बर 9बाट अरुण ओली, अनिल ओलीज्यू व्रतबन्धन मार्फत 2100 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। मधुबन नगरपालिका वडा नम्बर 9बाट बलबहादुर आले मगरज्यूले 2100 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट मनबहादुर सुनारज्यूले 1100 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न आइदिनु होला। तालीले स्वागत गरौँ। त्यसै गरी हाम्रो बीचमा मधुबन नगरपालिका वडा नम्बर 8 बर्दियाबाट लालबहादुर थारूज्यूले 1100 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट हुनुहुन्छ सम्झना राउत, 1105 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। मधुबन नगरपालिका वडा नम्बर 7बाट वसुन्धरा शर्माज्यूले 1100 रुपियाँ प्रदान गर्नुभएको छ। मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट कोपिला खनालज्यूले 1105 रुपियाँ। मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट ठोकप्रसाद ओलीज्यूले 1105 रुपियाँ। त्यसै गरी मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट तिलबहादुर बुढा छेत्रीज्यूले 1105 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी मधुबन नगरपालिका नभएर गुलरिया नगरपालिका वडा नम्बर 2बाट रामप्रसाद भण्डारीज्यूले 2100 रुपियाँ प्रदान गर्नुभएको छ। आइदिनु होला। मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट देवीशरण विकज्यूले 1155 रुपियाँ प्रदान गर्नुभएको छ। मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट नभएर मधुबन नगरपालिका वडा नम्बर 8 निवासी हुनुहुन्छ रणवीर डाँगेज्यूले 1115 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी गुलरिया नगरपालिका वडा नम्बर 1बाट हरिकला भण्डारीज्यूले 1551 रुपियाँ प्रदान गर्नुभएको छ। आइदिनु होला। ठाकुर बाबा नगरपालिका वडा नम्बर 1बाट Asian Life Insurance Company Limited Bhurigaun उपशाखाले 1255 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट पार्वती थापा छेत्रीज्यूले 1100 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। मधुबन नगरपालिका वडा नम्बर 9बाट हुनुहुन्छ कर्णबहादुर परियार 1155 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। 1150 समथिङ मलाई लाग्छ। मधुबन नगरपालिका वडा नम्बर 8बाट बिन्द्री खड्काज्यूले 1100 रुपियाँ प्रदान गर्नुभएको छ। बिन्द्री खड्का सबैजना बर्दियाको लाजै होला के ननाचेपछि।
अरे कोहीले भन्छ पैसा ठुलो, कोहीले पैसा ठुलो, कोहीले भन्छ पैसा ठुलो, कोहीले पैसा ठुलो, भगवानको नाम भन्दा अरू के छ ठुलो। कोही पागल कामले, कोही त पागल कामले, कोही त पागल राम्रै कामले, कोही पागल कामले, कोही त पागल कामले, कोही त पागल राम्रै कामले, कोही पागल कामले, कोही त पागल कामले, कोही त पागल राम्रै कामले। मेरो भन्दा माया लाग्छ भन्नुपर्छ हाम्रो, मेरो भन्दा माया लाग्छ भन्नुपर्छ हाम्रो, दिन दुखीकी सेवा राम्रो, राम भनेकै राम्रो। कोही पागल कामले, कोही त पागल कामले, कोही त पागल राम्रै कामले, कोही पागल कामले, कोही त पागल कामले, कोही त पागल राम्रै कामले, कोही पागल कामले, कोही त पागल कामले, कोही त पागल राम्रै कामले, कोही पागल कामले, कोही त पागल कामले, कोही त पागल राम्रै कामले, कोही त पागल राम्रै कामले, कोही त पागल राम्रै
ओम बोले राधा कृष्ण भगवानको त्यो अभिभार सुम्पिनु भएको छ। ल सबैजना कतिजना नाच्ने उठ्नु, हात उठाउनुहोस् त। ल हात उठाउनुहोस्, ल उठ्नुहोस्, नाच्ने सबैजना उठ्नुहोस् त। ल आमाहरू सबै उठ्नुहोस्, सबै उठेर नाचौँ हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व अशोकजीको सुन्दर भजनमा। ल सबैजना ल नाच्ने जति उठेर ल हजुर। आहा बल्ल सुन्दर देखिन्छ। यताबाट पनि व्रत बस्नु भएको
भेट भएको
र उहाँको धर्मपत्नी लगायत उहाँको सपरिवारले यस विद्यालयलाई प्रविधिले युक्त प्राविधिक शिक्षा निर्माण गर्नका लागि 1,01,101 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका लागि ललित बहादुर सारू मगरज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। ल आउनुहोस् हाम्रो आदरणीय ललित सर सम्मान ग्रहण गर्नका लागि। बोले भागवत भगवानको राधा कृष्ण भगवानको
जय हो, मंगल होस्।
श्री राधे। ओम ओम श्री राधे।
हरे
यस आयो। ल जोरदार ताली, सबैले तालीले सम्मान गरौँ। जय होस्।
हरे पर्ने गोकुल गए नि वृन्दावन गए नि, किन हो कृष्ण तिमीले यस्तो लीला गर्ने?
खै त नाचेको?
तिम्रै याद आउँछ कृष्ण तिम्रो मन रुन्छ, कहिले नि कृष्णलाई सम्झिरहनु पर्ने। गोकुल गए नि वृन्दावन गए नि, किन हो कृष्ण तिमीलाई यस्तो लीला गर्ने? गोकुल गए नि वृन्दावन गए नि, किन हो कृष्ण तिमीले यस्तो लीला गर्ने?
जय हो।
हरे वनमा गाई बाछा चराउने, धुन बजाउने, मन चञ्चल गराउने, जहिले नि कृष्णलाई सम्झिरहनु पर्ने। गोकुल गए नि वृन्दावन गए नि, किन हो कृष्ण तिमीले यस्तो लीला गर्ने? चराउने धुन बजाउने मन चञ्चल गराउने, जहिले नि कृष्णलाई सम्झिरहनु पर्ने। गोकुल गए नि वृन्दावन गए नि, किन हो कृष्ण तिमीले यस्तो लीला गर्ने? गोकुल गए नि वृन्दावन गए नि, किन हो कृष्ण तिमीले यस्तो लीला गर्ने? गोकुल गए नि वृन्दावन गए नि, किन हो कृष्ण तिमीले यस्तो लीला गर्ने? हरे।
भगवान भक्ति सङ्गीतमा रमाउ भक्तजन, भक्ति सङ्गीतमा रमाउ भक्तजन, कुमार्ग छोरी सतमार्ग समाउ भक्तजन। यदि आफ्नो नाम अमर बनाउनु छ जगतमा भने, यदि आफ्नो नाम अमर बनाउनु छ जगतमा भने शिक्षाका निम्ति हेर्नुहोस् त, रु 30,151 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। अत्यन्त आदरणीय व्यक्तित्व हर्कबहादुर कामीज्यू हुनुहुन्छ हाम्रो बीचमा। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, कृपया मञ्चमा आइदिनुहोला। त्यसै गरी हाम्रो बीचमा मधुबन नगरपालिका वडा नम्बर 9 निवासी देवबहादुर ओली र दिपा ओलीले आफ्ना बुबा आमाको सम्मानका लागि बुबाहरू हुनुहुन्छ जुद्धवीर ओली र आमा तिलसरा ओलीज्यूको सम्मान गर्दै उहाँहरूले 30,105 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका लागि मञ्चमा हार्दिक निवेदन गर्न चाहन्छु। आइदिनका लागि कृपया आइदिनुहोला। महायज्ञ मार्फत यस विद्यालयलाई सहयोग प्रदान गर्नुभएको छ भन्नुभएको छ। ल ठिक छ। मधुबन नगरपालिका वडा नम्बर 9 निवासी अत्यन्त आदरणीय समाजसेवी शिक्षाप्रेमी व्यक्तित्व जम्बरबहादुर डाङ्गीले 8,111 प्रदान गर्नुभएको छ। सबैले जोरदार तालीका साथमा सम्मानका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु, आइदिनुहोला। बोले भागवत भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको जय होस्। अझ यस्तरी है। ल आहा, कति राम्रो देखिँदैछ। सबैजनाले हात माथि उठाएर बजाउनुहोस् ताली। जय होस्, सबैको कल्याण होस्।
विसर्लाको दृष्टिहरू जात्रा जय होस्। दाता महानुभावको परिवारमा सुख शान्ति समृद्धि र वयोताको कामना सधैँ लक्ष्मीले दान दिन सक्ने क्षमता प्रदान गरून्। सधैँभरि सधैँ दान दिइरहन सक्ने क्षमता दानीलाई होस्। दान अहिले दिन्न भनेपछि अनि सधैँ त्यस्तै हुन्छ फेरि।
बोले राधा कृष्ण भगवानको, भक्त वत्सल भगवानको, आनन्द आदरणीय धर्म अनुरागी मनहरू, श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयलाई सुविधा सम्पन्न स्मार्ट विद्यालयको रूपमा रूपान्तरण गर्ने मिठो आशा र अभिलाषाका साथमा आरम्भ गरिरहेको यो सुन्दर कार्यक्रममा यति बेला भने हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष ठाकुर प्रसाद डाँगीज्यू हुनुहुन्छ। सबैले ताली बजाइदिनु होला। साथमा अत्यन्त आदरणीय व्यक्तित्व देशान्तर रोका छेत्री पनि हाम्रो बीचमा हुनुहुन्छ। आदरणीय देशान्तर रोका छेत्रीज्यूलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका लागि निवेदन गर्छु। उहाँले 61,111 रुपियाँ प्रदान गर्नुभएको छ। तालीले सम्मान गरौँ। ल हेर्नुहोस्, त्यसै गरी हाम्रो बीचमा बाजे स्वर्गीय लालवीर डाँगी, बजै स्वर्गीय औसी डाँगी, त्यसै गरी बाबा स्वर्गीय चुडामणि डाँगी, आमा स्वर्गीय गौरी डाँगी, ठुला बुबा स्वर्गीय बलबहादुर डाँगी, स्वर्गीय ठुली आमा चैती डाँगी अनि चैती डाँगीका साइला सुपुत्र श्री ठाकुर प्रसाद डाँगी, श्रीमतीहरू हुनुहुन्छ। श्रीमतीहरूमा पद्मी डाँगी अनि श्रीमतीमै हुनुहुन्छ देउकली डाँगी, त्यसै गरी श्रीमती निमा डाँगी, तीनवटा धर्मपत्नी हाम्रो अध्यक्षज्यूको। हेर्नुहोस्, अब उहाँको परिवार कति ठुलो होला, मन कति ठुलो होला, त्यो धन कति धेरै होला, अहिले देख्न बाँकी छ। तपाईँहरूले एकछिनपछि हुटिङ गर्नुहोला मजासँग, है त। अनि परिवार, छोराछोरी, नाति नातिना यस महायज्ञ मार्फत श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पूर्णपुरमा सञ्चालित शैक्षिक तथा धार्मिक महोत्सवमा सहयोग बापत डट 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 रकम म प्रदान गर्दछु भन्नुभएको छ। रकम अहिलेसम्म भन्नुभएको छैन, अहिले डट डटमा छ। आदरणीय अध्यक्षज्यू आउनुहोस्, तपाईँलाई मञ्चमा स्वागत गर्छु। टपरी।
बडा आनन्द हो नि। ट्रे छ भने ट्रे ल्याइदिनुहोस् न, टपरी भन्दा पनि ट्रे ल्याइदिनुहोस्, किनभने यो एउटा राम्रो पक्ष हो अध्यक्षज्यू, निकै सुन्दर कार्य हो। दान हामीले मन खोलेर गर्छौँ, त्यसमा पनि आफ्नो धनलक्ष्मीलाई आफैले पूजा गरेर हस्तान्तरण गर्नु भनेको अत्यन्त सराहनीय हो। सबैले जोरदार ताली बजाइदिनु होला। ल हेर्नुहोस्, निकै ठुलो जम्बो परिवार छ हाम्रो अध्यक्षज्यूको है। ल हेर्नुहोस्, अब आजभोलिकाले यत्रो आँट कहाँबाट आउनु? अहिले त आउनेलाई पनि, जानेलाई पनि, लैजानेलाई पनि, ल्याउनेलाई पनि, सबैलाई यस्तो खालको कानुन छ। यहाँ पूजा गर्ने कार्यक्रम छ। भाग्य बलियो भएको हुनुहुन्छ अध्यक्षज्यू। ल हेर्नुहोस्, तिनटी श्रीमती, लक्ष्मीको रूपमा, दुर्गाको रूपमा अनि सरस्वतीको रूपमा। ल हेर्नुहोस्, महाकाली, महालक्ष्मी, महासरस्वती, कति राम्रो होइन? तीन लक्ष्मी मजाले नाच्ने सागर आओस् है त। ल ट्रे आइसक्यो अध्यक्ष, ल बसौँ, सबै गोलो लगाएर बसौँ त।
शरण्यं त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
अध्यक्ष सङ्कल्प गर्ने हो र लक्ष्मीको? कतिवटा बिटा आयो? तिन चारवटै आइसक्यो, चारवटा बिटा। बाफ रे बाफ, बजाउनु जोरदार ताली। पाँचवटा हो, पाँचवटा बिटा रहेछ। ल अब छवटा हुन्छ कि भन्ने डर लाग्छ मलाई फेरि। ल पूजा गर्ने कुरो रह्यो त। ल सबिनजी मन्त्र जपिनुहोस्।
त्यहाँ लक्ष्मीलाई राखेर पहिला पूजा गर्नुहोस्, त्यहाँ दक्षिणा राख्नुहोस् अनि पूजा गर्नुहोस् न। ओम हिरण्यगर्भगर्भस्थं हेम बीजविभावस अनन्त पुण्यफलद मत शान्ति प्रयच्छ मे। सर्वे दक्षिणा लक्ष्मीदेव्यै नमो नमः। श्रीमद्भागवत उपरि द्रव्यदानम् अहं करिष्ये। हरि ओम तत्सत् नमः।
ल जोरदार तालीले स्वागत सम्मान गरिदिउँ है। यति राम्रो। ल पितृहरू सितृहरू सबै सम्झेर सङ्कल्प गरिदिनु।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद्भागवत महापुरुषस्य विष्णु राज्ञं प्रवर्तयमानस्य अपरान्ते बौद्धावतारे कलौ प्रथम चरणे जम्बुद्वीपे भारतवर्षे भारतखण्डे आर्यावर्तान्तर्गत नाम पुण्यक्षेत्रे एत पूर्वसङ्कल्प सिद्धिरस्तु अद्य अमुक गोत्राणाम। आफ्नो गोत्र सम्झिनुहोस् है बुवा, गोत्रलाई सबैले नाम सम्झिनुहोस्। अमुक अमुक गोत्राणाम अमुक अमुक नाम्नस्य अस्मत् सपरिवारस्य यद्यं ग्रह शान्ति गृह शान्ति द्रव्यदानम अहं वयं करिष्ये। हरि ओम तत्सत् नमः। ल त्यहाँ राखिदिनुहोस्।
बोली सम्पूर्ण दाता महानुभावहरूको यति राम्रो पवित्र स्वच्छ यहीँ ल्याएर त्यो पनि भागवतलाई साँची राखेर सङ्कल्प गरेर जो दान गर्नुभयो, परिवारमा सुख शान्ति समृद्धि र वैभवताको कामना।
जय होस्।
यत्रो सबैलाई मिलाएर राख्नु भएको, अझै मिलाएर कति घरमा कहिल्यै कल झगडा नहोस्, सधैँ शान्ति होस्, सबैजना मिलेर दिदीबहिनी चाहिँ हाँसी बोलेर गफ गरेर अनि त्यस पछाडि लक्ष्मीको वास सधैँ भइराखोस्।
ल अध्यक्षज्यू आउनुहोस् है। ल हेर्नुहोस्, आफ्नो लक्ष्मीको सङ्कल्प गरेर भागवतमा राखेर पुजेर पितृलाई सम्झिएर वैकुण्ठमा बासको कामना गरेर धनलक्ष्मीलाई यो नेरा माध्यमिक विद्यालयमा हस्तान्तरण गर्नुभएको छ। घरमा सुख शान्ति समृद्धि वैभवता छाओस्, शुभकामना। अब उहाँकै मुखबाट सुन्छौँ कति लाख रुपियाँ छ यहाँ है।
हाम्रो सम्पूर्ण व्यवस्थापन समितिका साथीहरू, शिक्षकज्यूहरू, पत्रकारहरू, जुन आज हाम्रो यो उत्साहमा सधैँ हामी के दान गर्छौँ र के ज्ञान बुझ्छौँ भन्ने आउने सङ्कल्प कार्यकर्ताहरू, मैले पहिल्यै पनि भन्ने गरेका थिएँ, हामीले मुटु खोलौँ, एउटाले धेरै दिएर हुँदैन, हामी सबैले थोडा थोडा गऱ्यौँ भने धेरै हुन्छ। त्यस कारणले सम्पूर्ण पत्रकारवृन्दहरू विभिन्न ठाउँबाट आउनुभएका हाम्रा यज्ञ महाज्ञान जो हामीले योगा, हाम्रो योगा साथीहरू, हाम्रा दानदाता मित्रहरू तथा मैले पहिले पनि भनिसकेको छु, सम्पूर्ण मेरो परिवारबाट आफ्नो सानो 5,05,505।
जय होस्, कल्याण होस्, मङ्गल होस्। आदरणीय अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ, यहाँले 5,05,555 रुपियाँ प्रदान गर्नुभएको छ। पुनः एकपटक जोरदार तालीले सम्मान गरौँ र उहाँलाई अबको सत्रको प्रमुख अतिथिको आसन ग्रहणका लागि निवेदन गर्छु। सभाध्यक्ष, प्रमुख सभाध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले सम्मान गर्दै हुनुहुन्छ आदरणीय व्यक्तित्व हाम्रो अध्यक्षज्यूले, र उहाँलाई चाहिँ यो सत्रको अबको सत्रको प्रमुख अतिथिको लागि सबैले जोरदार तालीले आसन ग्रहणका लागि निवेदन गर्दै अब भजनमा छमछमले नाचौँ। ल हेरौँ त हाम्रो आमाहरूसँग बुवाको नृत्य कति राम्रो हुन्छ।
हरे स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, हे भगवान, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, हो भने।
सबैले ताली, सबैजनाले।
हरे हरे यो घरको झिलिमिली कस्तो लाग्यो कस्तो, हरे बुवा एकजना आमा चाहिँ लक्ष्मी काली सरस्वती जस्तो।
बहुत राम्रो।
बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, बाटो यस्तै खाने, स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, हो भने।
जय होस्। ल यसो गरौँ एकछिन, अब हामी सबै गोलो लगाउँ, बिचमा आमा अनि बुवालाई मात्र नचाउनुहोस्, अरू त जोलै भयो।
हरि
ल गोलो लगाएर
तिनटै सिँढीमाथि स्वर्गमा जाने हो।
नाचौँ बुवा। ल
पाउले गर्नु तीर्थयात्रा, हातले गर्नु दान,
हातले गर्नु दान,
हरे कानले सुन्नु हरि कथा, मनले गर्नु मान।
गर्नु तीर्थयात्रा।
बजाउनु जोरदारसँग ताली, नत्र बजाउनुहोस् आफ्नै गाली है। ल आउनुहोस्। अब भने हाम्रो रोका परिवारलाई एउटा भजनमा मजाले नाचौँ है बुवा। ल अच्छा ल।
हरि
हरेक पाइलामा स्वर्गको अनुभूति गर्न सक्छौँ। सुख अनुभूतिका साथमा जीवन चाहिँ स्वर्ग हामीले प्रत्येक पाइलामा भेटाउँछौँ। मनमा आस्था र विश्वास अनि भरोसा राखेर भगवानको चरणमा ध्यान गर्ने हो। भगवानको भक्ति।
जय होस्। ममतामयी माता वृन्दहरूलाई जोरदार तालीले स्वागत सम्मान छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। आमा समूहको समृद्धि हुँदै जाओस्, समाजमा अत्यन्त ममताको दयाको छाया बढ्दै जाओस्।
भक्तवत्सल भगवानको जय होस्। ल हजुर, हाम्रो बीचमा यति बेला मधुवन नगरपालिका वडा नम्बर 9 निवासी अत्यन्त आदरणीय समाजसेवी, शिक्षा प्रेमी व्यक्तित्व, अत्यन्त आदरणीय धर्मप्रेमी लालबहादुर सुनारज्यूको आगमन भएको छ। उहाँले यो कार्यक्रम सफलीभूत तुल्याउनका लागि आफ्नो तर्फबाट 61,111 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ र सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। लालबहादुरज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, सम्मानका लागि आए। सबै सबै नसक्ने हुनुहुँदो रहेछ, तर बाघ बोक्न सक्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। तपाईँहरू कोही नसक्ने कठै। तपाईँले पनि 20-30 वटा हात्ती त मजाले बोक्न सक्नुहुन्छ हजुर। यदि तपाईँको अझै 505वटा हो त नि, 505वटा हात्ती उहाँले बोकेनु भयो, तपाईँले 20-30वटा नसक्ने हुन्छ? 20-30वटा हात्ती बोक्नु भएको छ, गोजीमा छन् भने हजुरलाई गाह्रो होला। हजुर, हाम्रो मन त निकै कमलो छ, फेरि तपाईँहरूलाई गाह्रो भयो भने हाम्रो मन दुख्छ होइन? त्यही भएर हाम्रो कमलो मनलाई नदुखाइदिकन पछाडि जाने बेलामा बाटैमा सचिवालयमा छ, सचिवालय, त्यहाँ गएर तपाईँले बोकेका गरुङ्गा भएका हात्ती जति बिसाउने ठाउँ हो है हजुर, त्यही सचिवालयमा। ल नाचौँ अब।
धर्म कर्म गर्दा खर्च भयो स्वर्ग जाने हो भने, ओइ ओइ बाटो यस्तै खाने स्वर्ग जाने हो भने, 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 हे भगवान बाटो यस्तै खाने स्वर्ग जाने हो भने, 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 हो भने।
ओम बोले राधा कृष्ण भगवानको जय। नयन सिंह बुढा हुनुहुन्छ, अत्यन्त आदरणीय व्यक्तित्वहरूले प्रदान गर्नुभएको छ 61,000 समथिङ। ल मलाई स्पष्ट जानकारी आओस् छिटोभन्दा छिटो है, अस्पष्ट भयो भने गाह्रो हुन्छ हजुर। समथिङ भनेर पछाडि पढ्न सक्ला भनेर। ल 63 रहेछ नि त, बढ्यो बढ्यो। खगेन्द्र बहादुर बुढा छेत्री मधुवन नगरपालिका वडा नम्बर 9 बाट हुनुहुन्छ, वडा सदस्य पनि हुनुहुन्छ। मैले यहाँको सब परिवारको नाम वाचन गरेँ, सबै परिवार आइदिनु होला। दान रकम 63,101 रुपियाँ। एकपटक जोरदार तालीले सम्मान गरौँ। सम्मानका लागि मञ्चमा स्वागत गर्छु खगेन्द्र बहादुर बुढा छेत्री, 63,101 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। ल बोले भागवत भगवानको। त्यसै गरी माता चाहिँ लक्ष्मी बुढा हुनुहुँदो रहेछ है। ल आइदिनु होला। ल जय होस्। बोले भागवत भगवानको, भक्तवत्सल भगवानको ल आउनु सब भने बुढा छेत्री परिवारलाई नचाउनु पूर्व मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट टेकबहादुर बुढा छेत्री, सबै हाम्रा ससुराली खानदान हुनुहुँदो रहेछ यतातिर है।
जय।
बुढा छेत्री परिवार सबैलाई हृदयबाट स्वागत गर्छु। ज्वाइँ साहबले नाम वाचन गरेपछि आइदिनु होला। ल सम्मान लिन 8,551 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ भन्दै आउनु सब भने हरिभजनमा।
हरे स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 स्वर्ग जाने बाटो छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा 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 छ न माटो, हे भगवान स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 न माटो हरे।
ओम बोले राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको। ल आउनु श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको यो सुन्दर प्राङ्गण, यसै विद्यालयमा भगवानका सुन्दर गुणानुवाद र गाथाहरू गाउँदै आरम्भ गरिरहेको यो कार्यक्रममा दानदाताहरूको आगमन हुँदैछ। दाताज्यूहरूलाई छिटछिटो ल्याइदिनु होला है। अब झाँकी प्रस्तुत गर्ने बेला हुँदैछ।
हरि बोल हरि बोल रामा सबलाई राम्रै बोल, हरि हरि बोल हरि बोल हे भगवान।
नम्बर 9बाट राधाकृष्ण टोल प्रगति सामुदायिक समूहले 11,055 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा स्वागत गर्न चाहन्छु, आइदिनु होला।
रामको नाम छैन जसमा रामको नाम छैन, त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन, त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन, हे भगवान त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन, त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन, त्यो पैसा के कामको सत्कर्ममा दान छैन, सत्कर्ममा दान छैन, त्यो पैसा के कामको सत्कर्ममा दान छैन, सत्कर्ममा दान छैन, त्यो पैसा के कामको सत्कर्ममा दान छैन, सत्कर्ममा दान छैन, त्यो पैसा के कामको सत्कर्ममा दान छैन, सत्कर्ममा दान छैन, त्यो पैसा के कामको सत्कर्ममा दान छैन, सत्कर्ममा दान छैन। हरे। तसर्थ गुरुदेवको पनि आगमन हुँदैछ। हामी यज्ञको तयारी गरौँ, जाउँ। अरे गुरुदेवको पनि आगमन भइसकेको छ। गुरुदेव प्रणाम, स्वागत छ गुरुदेव हजुरलाई।
प्रणाम बलिनरेश, धन्य होस्
ल गुरुदेव आज्ञा होस् गुरुदेव।
बलिनरेश।
अब उनीहरूले यज्ञ पूर्ण गरेपछि म स्वर्गको अधिपति हुनेछु।
हो बलिनरेश, तिमीले
अब यो यज्ञलाई कसरी सुचारू गर्ने सबै हजुरको हातमा छ गुरुदेव। अब सुचारू गरिबक्छ।
हुन्छ बलिनरेश, तिमीले भनिसक्यौ 79 यज्ञ परिपूर्ण भइसकेको छ। सयौं यज्ञ परिपूर्ण गरेपछि तिम्रो शतक्रतु यज्ञ हुनेछ अनि तिमीले इन्द्रको आसन अनि त्रिलोकको अधिपति तिमीले प्राप्त गर्नेछौ। तसर्थ यो यज्ञलाई विधिपूर्वक दिव्याति दिव्य तरिकाले परिपूर्ण गर्नुपर्नेछ। पूजाका विधान त हुनै हुन्। तिमीले 79 यज्ञ गर्दाखेरि नै पूजन कर्महरू तिमीले जानिसकेका छौ, ज्ञात भइसकेको छ। आजको यज्ञ प्रारम्भ गर्नेछु। तिमी क्रमैसँग पूजा गर्दै जाऊ, म मन्त्र वाचन गर्दै जानेछु भरे नरेश।
अवश्य गुरुदेव।
ॐ नमस्ते रुद्रमन्य भवदूतैकवे नमः। आभ्यं वदते नमः। जातेर्वशिवा धनुरघोरा वा भगासिनी तया नस्तनुवा सन्तु मया गिरिशन्दा विशालसी सहस्रतिशरसाङ्गुणम्। ॐ कर्मसाक्षिणी दीपक नारायण देवताभ्यो नमः। गणाधिपतये नमो नमः। वर्णकलशसुन्दरदेवताभ्यो नमः। चतुर्थवे देवताभ्यो नमः।